आज हाम्रो लुबु वेब स्टुडियो केबिएस प्रोडक्सनमा एकजना नयाँ कलाकार यहाँ उपस्थित भएको छ। अब उहाँ पनि नेपाल भाषामा काम गर्ने भनेर उहाँले इच्छा जाहेर गर्नुभयो। उहाँसँग म छोटो कुराकानी गर्नेतिर जाँदैछु। ज्वजलपा बहिनी।
नमस्ते।
अनि बहिनीको परिचय, सुरुमा परिचय एकचोटि दिउँ न।
मेरो नाम नक्षत्र शाह हो। म धादिङ हो मेरो गाउँ चाहिँ। म चाहिँ यहाँ सिरुटारमा बस्छु।
सिरुटारमा।
हजुर।
अनि एक्लै हो कि आफ्नो फ्यामिली?
म अहिले सबै फ्यामिलीहरू छ होइन।
फ्यामिलीहरू, ड्याडी मम्मीहरू सबै यता हुनुहुन्छ?
मेरो ड्याडी चाहिँ होइसिन्न।
हजुर।
आमा, दिदी, म बस्छु।
ए, दिदी पनि हुनुहुन्छ।
हजुर।
अनि अहिले के गर्दै हुनुहुन्छ नि?
अहिले म +2 सकाएर ब्याचलर जोइन गरेर।
ब्याचलर, हजुर।
हजुर, ब्याचलरमा पढ्दैछु।
भनेपछि तपाईँ अब यहाँ अब अकस्मात भेटघाट भयो होइन?
हजुर।
अब तपाईँ एउटा गीतमा नाचेको, गीतमा गुनगुनाएर नाचेको मैले देखेँ। तपाईँ पनि एउटा गीतप्रति मोह छ भनेर मैले अब चाल पाएँ, तपाईँलाई कुरा गरेँ। तपाईँले एउटा नेपाल भाषाको गीतमा जुन काम गर्ने तपाईँले इच्छा गर्नुभयो।
हजुर।
अनि तपाईँ नेवारी कुराहरू कतिको बुझ्नुहुन्छ?
नेवारी कुरा म अब सिक्दै गइसकेपछि चाहिँ राम्रोसँग बुझ्छु।
ए, सिक्नु त सिकिरहेको छु।
हजुर, मेरो दिदी जहाँ काम गर्नुहुन्छ नि, उहाँ नेवारहरूसँगै बसेर काम गर्नुहुन्छ कि, अनि दिदी आमाहरूलाई चाहिँ अलिकति यो कल्चरको बारेमा थाहा छ।
हजुर। ए। ए, भनेपछि अब तपाईँ यो क्षेत्रमा लाएर तपाईँलाई पनि अब नेवारी नेवाः कुराहरू सिक्ने, कल्चरहरूमा साथ सहयोग दिने गर्ने चाहिँ तपाईँको इच्छा भयो होइन?
हजुर। हजुर।
तपाईँलाई मैले अघि एउटा गीत सुनाएँ नि, त्यो गीत कतिको राम्रो लाग्यो?
गीतको बोल चाहिँ राम्रो लाग्यो होइन, मिठो छ दुईजनाको कुराकानी, अनि सुन्दाखेरि आहा भन्ने टाइपको छ, त्यही राम्रो लाग्यो।
हो? हजुर। ए, भनेपछि यो गीतमा तपाईँ अब कलाकार भएर काम गर्ने इच्छा गर्नुभयो।
हजुर।
अनि तपाईँ योभन्दा अगाडि अब कुनै पहिला पहिला म्युजिक भिडियोमा काम गर्नुभएको छ कि?
म्युजिक भिडियोमा चाहिँ गरेको छैन, तर त्यो नाटक देखाउने हुन्छ नि, मण्डलाहरू।
कलेजको प्रोग्रामहरूमा?
कलेजहरूमा। हजुर।
अनि ए, अनि नाच मतलब तपाईँले कल्चर, अब जुन कल्चर भन्नुभयो, अब यो डान्स कतिको तपाईँले सिकिराख्नु भएको छ?
नाटक थिएटरहरूमा चाहिँ गरेको छु। हजुर। डान्स चाहिँ मैले आफै सिकेको हो होइन, सेल्फ डान्स चाहिँ गर्छु, तर कसैले मलाई गर भन्ने बित्तिकै म तुरुन्तै सिक्न चाहिँ सक्छु।
हजुर। ए, तुरुन्तै तपाईँ चाहिँ त्यो कपी गर्न सक्नुहुन्छ।
हजुर, सक्छु हजुर।
भनेपछि हाम्रो डाइरेक्टरले तपाईँलाई चाहिँ यो गर ऊ गर भनेपछि त्यो स्टेपहरू थाहा छ।
म हजुर टिपिहाल्छु छिन्नै एकछिनमै।
ए, भनेपछि तपाईँ एउटा योग्य कलाकार नै अब भन्नु पर्यो।
हजुर।
अब तपाईँले अब यो हाम्रो प्रोडक्सनमा आउनुभयो है, लुबुमा तपाईँ सिरुटारमा भन्नुहुन्छ बस्ने, अनि कुल घर चाहिँ धादिङ भन्नुभयो।
हजुर। हजुर। हजुर।
अब यो क्षेत्रमा लाएर तपाईँ अब एउटा अब आज तपाईँले हुन्छ भन्नुभयो, एउटा रहरको हिसाबमा एउटा गराउने भन्ने इच्छामा गर्नुभयो कि अब राम्रो भयो भने पछि पछिसम्म पनि गर्ने योजना छ यसबारे?
राम्रो भयो भने पछिसम्म गर्न इच्छा छ, किनभने डान्स नृत्यप्रति चाहिँ अलिकति चाह छ क्या मेरो चाहिँ, म्युजिकहरूप्रति अलिकति इच्छाहरू छ।
ए, म्युजिक। अनि यो नेपाल भाषाको गीत कतिको सुन्नुहुन्छ?
नेपाल भाषाको गीत अब फर्स्ट टाइमै हो होइन।
ए, सुन्ने गर्नु भएको छैन?
सुन्ने गरेको छैन भन्न त सुन्न सुन्छु, तर त्यति धेरै चाहिँ सुनेको छैन।
कुनै याद छ कि सुनेको?
सुनेको गीत
हालसालै कुनै चर्चा भएको गीतहरू होला नि होइन? नेवाः गीतहरू अब धेरै छ।
त्यो एला लुवायाहरू भयो, अनि अहिले चलेको गीतहरू हुन्छ नि, अलिकति टिकटकहरूमा सुनेको गीतहरू क्या।
त्यही त। ए, टिकटकमा भनेपछि तपाईँले त्यो जुन बोल भन्नुभयो, त्यो बोल भन्न साथै तपाईँलाई गीतप्रति मोह छ, मैले बुझिसकेँ।
हजुर। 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 हजुर।
अब जे होस् तपाईँ यहाँ हामी कहाँ आउनुभयो। अब यो हाम्रो यो छायाङ्कन हुने चाहिँ यो माघको 12 गते है, शनिबार हो।
हजुर।
अब हामीले बुङ्गमतीमा गर्ने।
हजुर। हजुर।
अब ठिक छ, हस् त, धन्यवाद है।
हस्। हस्, धन्यवाद।